हेलो साथीहरू, आज चाहिँ म जाँदैछु आफ्नो दिदी घरमा। अनि त्यहाँ चाहिँ दिदीलाई यसो सघाउनुलाई जाँदैछु। अनि त्यसै मार्फत मैले भिडियोहरू बनाएको थिएँ, कस्तो लाग्यो होला हेर्नु होला अनि इन्जोय गर्नु होला, लाइक कमेन्ट गर्नु होला।
हाई गर्नु हाई अब। हामी मकै काट्नु लाग्यो भन्नु न। तपाईँलाई देखाउँदैन, हाँस्नु न। हाई गर्नु न। भरे आउनुहुन्छ ल टक्क लगाएर।
मन्दिरको माइती आमा
मामा आउनुभयो। ल, यो मैले आफैले बोलेर बनाउने हो कि दिदी?
फाइनली तर हाम्रो मम हो नि त नि।
तपाईँ सासु भन्नु।
मम।
सासु मम्मी भनिदिनु न, एक दुई शब्द भनिदिनु न तपाईँ पनि यो के गर्नुभएको भनेर। मकै भाँचेको। ल ठिक छ। मालकिन आउनुभयो। खाता देखाउनु यस्तो यस्तो भन्नु। खाजा देखाउनु न त हाम्रो। खोइ के दाल हो क्या हो? वाउ।
दाल चाहिँ पकाउनु रे।
चाची ठिक बानु?
भरे युट्युबमा आउँछ।
खाजा बनाले बा हमे। बनावतानी निमन निमन।
भ्लगर।
यस्तै हो गाइज होइन, मैले अघिदेखि बोलेको थिएन, म बोल्दैछु। हो तपाईँहरू फतेपुरको हाम्रो चाचीहरू रहेछ।
हजुर।
फतेपुरको चाचीहरू देखाउँछु म। भन्दा तिमी एक दुई शब्द बोल है फेरि भरे युट्युबमा फेरि तिमीले फेरि म देखाएन मामा भन्नु नि फेरि होइन आन्टी? आन्टी एक दुई शब्द जाओस् न तपाईँको पनि।
कान्छीले त खाजा थोरै ल्यायो क्या रे, यत्रो मान्छे के गर्नु, खाजा थोरै ल्यायो।
है लामाको छोरी एकदम उयो रहेछ है, कन्जुस रहेछ। आन्टी त यो तामाङ भएर एकदम
तामाङ भएर कति लोभी भए भने।
केटाले हेर्नु कति धेरै छ। आमामा। यत्रो।
ओयो काट्दै।
त्यही त होइन, ए भुजाएर उसमा टार्न आँटेछ हामीलाई खेतालेहरूले।
म पनि हुने भने अरबपति हुन्थेँ। मा कसम एक दिनमा म 50 लाख पैसा बाँडिदिन्थेँ क्या। छैन, म आफै भोकमरी छु, माग्नेछु मैले कहाँबाट बाँडेको।
ल ठिक छ, आन्टी पनि फतेपुरको भन्यो होइन। ठिक छ। अब रेस्ट टाइम अहिलेको लागि यत्रो हामीले चाहिँ बारी यहाँदेखि होइन, म त त्यहाँबाट आएको, त्यहाँबाट आएको थियो, उहाँसम्म गरेको होइन। ठिकै छ, गर्नुपर्छ बेला बेलामा काम पनि। खाजा टाइममा मिलेर कि नमिलेला? निमन मिलेला कि कसरी मिलेला? देखा त हेर्नु त आमै, ठिक छ मिलेला। हाम्रो भान्जाले खाजा बाँडिरहेको छ। भान्जा त अलिकति गोरो छ हामीभन्दा देखेर, दिदी पनि गोरै हुनुहुन्छ। आजको खाजा खेतमा हामीहरूले है, खाजा खेतमा। गीत गाइदिनु त अनि आन्टी, तपाईँले त गीत गाउनु जस्तो लाग्यो त मलाई त, गीत पनि गाइदिनु है। हो त्यही त अघि। एउटा सायरी जाओस् न आन्टी, तपाईँ सायरी हान्दो रहेछ, मैले थाहा भइसक्यो। भान्जा पानी देऊ त। देऊ। दिदी तर साँच्ची अलिक कन्जुस नै भयो होला है। हामीले जम्बु दिन्छौँ, तपाईँले त के पानीमा दिँदो रहेछ त। हाम्रो त जम्बु हो, जम्बु हो पुरै।
अलग ही लेवल का बंदा।
कालोलाई कालो, सेतोलाई सेतो, ए सेतो त्यो निलोलाई निलो। गीत गाओस् न त आन्टी, यस्तो अब तपाईँले गाउँको सम्झना आयो भने त अघि। यस्तो छ हामी किसानको दुःख होइन, किसानलाई खाजा खुवाउनु खेतालालाई पनि गाह्रो छ होइन आन्टी? ग्यास नभएर कि क्या हो, ग्यासलाई त अलिकति
ग्यास सरकारले उ गरेको क्या अचेल सरकारले ग्यास दिएको छैन होइन।
के गरेको छ? त्यही त पाइरहेको छैन भनौँ न।
हात मात्रै देखाएको
त्यही त, किन नपाएको होला है? त्यो बाहिर युद्ध भएर हो, युक्रेन र के अमेरिका कि कहाँ भयो त, रसिया कि अमेरिका। ल अब खाजा हामीले खाइसक्नु भइसक्यो होइन। अब भाइको च्यानलमा युट्युबमा सब्सक्राइब गर्नु पर्यो। बबी बबी आमै बबी रे।
अबे तू थोड़ा सा क्या
चाची चाची तनका हाम्रो भिडियोमा बोल्दिनँ।
लाइक गर्नु, सब्सक्राइब गर्नु भन्न भन्छ तपाईँको भाषाबाट।
भन्नु त
हम कथी बोली?
अपने भाषा में बोली हाम्रो भाई के खूब माया मकै तुरलाल बा भिडियो बनाल बा यूट्यूब में सब्सक्राइब मारे के पा।
मकै तुराल बारी। एक तो गलत में इतना ना बोल, तो बोल दे का
लाइक करी, लाइक करी भन्नु न, भिडियो में लाइक करी, तपाईँको भाषाबाट भन्नु न।
हाम्रो भिडियोमा लाइक करी।
कहन दु कथी कही हमर भिडियो न लाइक करी।
ल भन्नु अन्त यी भिडियो में लाइक।
ल चाची अपने गई त
कथी बोली हमरा इंग्लिश में कथी?
हमारे भाई के यूट्यूब में लाइक मार दी कही त।
ए हमर भाई के खेत में वीडियो ने लाइव कर दे।
अपने गई त चाची।
हमर भाई के यूट्यूब में लाइक कर दी।
मेरे ल चाची हामी जाँदा नि हमे। आयो रमाइलो भयो यो आन्टीहरूको भिडियो अगाडि आउँछ कि।
भाइको खेतमा भिडियो गरी लाइक गरी
आयो युट्युबमा सब्सक्राइब हान्नु भनेर भनेको के भन्नुभयो, केही दिन रमाइलो भयो। यस्तै हुन्छ कि है आन्टी, गाई पाल्ने भैँसी पाल्नेलाई घाँस देख्ने बित्तिकै काटिहाल्नु लाग्छ होला है।
मतलब अलग ही लेवल का बंदा था।
मकै ओसार्नलाई टक्क लाएर भान्जाले ऊ ल्याइसकेको छ। के हो यो बोरा? मकै कहाँ छ हाम्रो? ल जाउँ हिँड। अब बोरा लिएर जानुपर्ने हुन्छ मकै उ गर्नलाई। म एकदम कालो भइसकेको छु गाई चाहिँ, यस्तो कालो देख्छ होला, कालो भइसकेको छु। आन्टीहरू पनि पसलमा बसिरहनु भएको, खेताला आन्टीहरू चाहिँ त्यतातिर बसिरहनु भएको लायक कामतिर हुन्छ। यो हाम्रो लामो लामो खालको भुजा हो। कति रुपियाँ किलो भान्जा थाहा भयो?
50 ए 100 रुपियाँ किलो।
भान्जी नि हुनुहुन्छ, भान्जी लुकिरहेको छ भने अहिले म आएको छौँ गाउँमा। मिसिन हाम्रो दाइले चाहिँ घाँस ल्याइरहनु भएको रहेछ। हिजोको हाम्रो ट्र्याक्टर ड्राइभर दाइ हुनुहुन्छ, पार्टीमा आउनु भएन, केही छैन। त्यही हो। अब भान्जीले त धेरै पानी खुवाइरहेको थियो हिजो काममा। हाम्रो गाउँको हाम्रो दिदीहरू आउनु हुँदै हुनुहुन्छ। भान्जीलाई हेलो गरिदिन्छु म।
हाम्रो चाहिँ यहाँ मकै सुकाइरह अहिले सबजना। बहिनी
हाम्रो चाहिँ मकैहरू यहाँ सुकाइरहेको छ, भान्जा गएर देखाइदियो त।
अरे मुझे चक्कर आने लग गया अब। अरे वो लड़की चले।
पुरा फ्री भयो नि प्रज्ञा एजुकेसन एकाडेमी रिजल्ट।
फर्स्ट भयो कि के भयो?
भने 3.50 iPhone
हाम्रो अनिसा दिदी अनि बहिनी अमिषा दिदी को क्याट।
म बहिनी होइन।
बहिनी त।
आज मेरो साथीहरूको रिजल्ट, भोलि मेरो रिजल्ट। यो त हरेक वर्ष फर्स्ट टर्मदेखि लास्ट टर्मसम्म सिक्स, यो फर्स्ट टर्मदेखि फोर्थ टर्मसम्म सिक्स, न अगाडि जान्छ न पछाडि जान्छ, सिक्स।
3.50 जिपिए डिएलईमा होइन? डिएलई।
यसपालि त झन् 30-31 रुपियाँ लास्टै घटे, पोहोर त 40 रुपियाँ भेटेको थियौँ मकै। आमा, यसपालि त 7 लाखको मकै कस्तो नआउला त कान्छी।
तैँले भन्नै पर्दैन, तेरो अनुहार हेर्दै करोडपति जस्तो देखिन्छ नि।
हाम्रो आन्टीले चाहिँ पोहोर साल 7 लाखको मकै बेच्नु भएको थियो अरे, देखाइदियो आन्टीपट्टि।
मेरो चाहिँ पोहोर पनि 1.5 लाख हो, यसपालि 2 लाख हुन्छ कि भनेको।
पैसा ही पैसा होगा।
7 लाखको व्यापारी, 2 लाखको व्यापारी।
चल बस, रुलाएगा क्या?
कस्तो नआउला त। 7 लाखको मकै बेच्छौँ बेच्छौँ, चिन्ता नगर्नुहोस्।
क्या पो। यो हाम्रो
भिडियो बनाएर भाइरल होला।
अनि यो मनिष अनि अनिस हाई भन। अब यसपालि रोहनको 2.79 आउँछ होला।
ल साथीहरू, मेरो चाहिँ दिनभरिको कामहरूको भिडियो चाहिँ मैले राम्रोसँग बनाउनु पाएको थिएन, भ्लग मात्र बनाउने चक्करमा काम बन्द हुन्छ भनेर मैले चाहिँ भ्लग आधीमै बन्द गरेँ। यति भन्दै साथीहरू, मेरो चाहिँ भिडियो सकिसकेको छ। अनि कस्तो लाग्छ मेरो भिडियो, लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला।